हामी क्लास 10 को क्वेसन नम्बर 3 को इन्डिसेस च्याप्टरको जी नम्बर गर्नेछौँ। ल, सल्युसन और लेख। यो 5 को power x plus 1 by 5 को पावर x equal to, अब यो के दिन्छ 25 1 बाई 25, यो जस्ताको त्यस्तै मैले अहिले क्वेसन लेखेँ। अब यसमा चाहिँ के गर भनेर यो 5 को power x plus 1 by 5 को पावर x जस्ताको त्यस्तै यसले मल्टिप्लाई गर, ठिक छ। अब 25 इन्टु 25 गर्नु 625 plus 1 626 by 25। और लेख फेरि। अब यहाँ के दिएछ हेर त। अब हामीहरूको चाहिँ let be गर के, लेट 5x equal to कति मान्ने, के मानौँ ल। अब यो के गर्न सकिन्छ भनेर यो 5x को सट्टामा के लेख्नु पर्यो, के लेख्नु पर्यो, किनभने यसमा let be गरिहालेछ नि त। K plus 1 by k equal to 626 by 25, ठिक छ। और लेख k square plus 1 by k equal to 626 by 25। अब यो चाहिँ दुवैमा मल्टिप्लाई गर्ने ल, यहाँ पनि यहाँ पनि। 25 into k 25 k square plus 25 1 25 equal to अर्को k into 26 626 k। और यहाँ हेर त, त्यसपछि हामीले के गर्न सकिन्छ भने प्लस छ भने यतातिर आएर minus 25 k square plus minus, अब यहाँ हेर त प्लसमा छ भने यतातिर आएर माइनस भइहाल्छ 626 k plus 25 equal to 0, first into last, ठिक छ। अब यहाँ के हुन्छ 25 इन्टु 25 कति हुन्छ भनेर 625 जोडेर कति लिएर आउँछ 626 होइन, र मल्टिप्लाई गरेर कति 625। अब म माथि गर्छु ल। यहाँ के गरेछ भने 25 के स्क्वायर माइनस के निकाल्दै होइन, यहाँबाट के निकाल्दैन बाहिर, जस्तै 625 प्लस 1 गऱ्यो भने 626 हुन्छ, र 625 भन्दा 625 पनि हुन्छ, plus 25 equal to 0। 25 k square 625 k multiply गरिदिने एउटैले दुवैमा, अनि minus plus minus k plus 25 equal to 0। 25 k square होइन, के छ भने यसमा कमन लिइहाल, यहाँ पनि के मिलेछ यहाँ पनि के छ, यसमा नम्बरमा पनि 25 हुन्छ ल। त के माइनस 25 गरिदिने होइन, 25 into 25 625 k अनि 25 k into k 25 k square minus 1 यहाँ लेखिहाल, आखिरमा 1ले मल्टिप्लाई गरेर जस्ताको त्यस्तै नै हुन्छ, अनि minus plus minus 25 equal to 0। अब यहाँ के गर्न भनेर हेर त कि अब यसमा चाहिँ यो दुवै चाहिँ के भयो मिल्यो भने नि कमन छ नि त, के माइनस 25 अरू के छ 25 k minus 1 equal to 0, 25 k छ यहाँ अनि माइनसको माइनस 1को 1, यो दुवै मिल्यो भने एउटा लेखिदिने ल, either k minus 25 equal to 0। अब यहाँ के छ के इक्वल टु 25, ठिक छ, अनि त्यसको अर्को के छ भने 25 k minus 1 equal to 0, त यानि 25 के माइनसको plus k equal to 1 by 25, दुईवटा एन्सर आयो। अब यहाँ दुईवटा के को भ्यालुमा आएछ, एन्सर अहिले बाँकी छ। फेरि अगेन अब यहाँ के गर्ने भनेर पुटिङ भ्यालु अफ के, जुन हामीले let be गरेको थिएँ नि त्यसैमा राख्ने ल। 5 को power x equal to k, अब यहाँ के छ 5 को पावर एक्स के को भ्यालु कति आएछ एउटा 25 आएछ, त यो 25 कतिको स्क्वायर हुन्छ 5 स्क्वायर हुन्छ, यानि देयरफोर बेस इक्वल भयो भने पावर पनि इक्वल लेखिदिने, यानि 2 एन्सर ल। अर्को चाहिँ 5 को पावर एक्स इक्वल टु के छ 1 बाई 25 छ होइन, दुईवटा भ्यालु छ नि त। अब यहाँ 5 को power x equal to 1 by 25 छ भने 5 को होल स्क्वायर हुन्छ, तर बाईमा छ भने माथितिर पावर जाँदाखेरि के हुन्छ माइनसमा हुन्छ, दुवै मिलिहाल्यो भने x equal to minus 2, त्यहाँदेखि यसको भ्यालु कति आयो x equal to 2 comma minus 2 answer, ठिक छ, यो भइहाल्यो। त्यसपछि हामीले गर्नेछौँ कति नम्बर जी नम्बर भयो होइन, एच नम्बर गरिसकेको छु म पहिलाको भिडियोमा। अब I number, I नम्बरमा के दिएछ भनेर 10 को power x plus 1 by 10 को पावर x equal to कति दिएछ भनेर 101 बाई 10 दिएछ, केही छैन।
यसलाई हामीहरूको इम्प्रोपर फ्र्याक्सनमा दिएछ हैन। अब यो ठिक छ दिएछ भने मिक्स्ड फ्र्याक्सनमा दिएछ भने त्यो मल्टिप्लाई गरेर जोड्नु पर्थ्यो, तर यसमा चाहिँ इम्प्रोपर फ्र्याक्सनमा दिएछ हैन, 101/10 दिएछ हैन। अब यसलाई के गर्न हामीहरू डाइरेक्ट गर्न सक्छौँ, पहिले यो लेखिहाल। 1/10 को power x equal to 101 by 10, 10 x equal to k let हैन। त्यसपछि हामीहरू के भयो भनेर यति आयो नि त। अब यहाँ के गर्न सकिन्छ भने 10 एक्सको सट्टामा के लेख्नु पर्यो, के लेख्नु पर्यो ल, अनि plus 1 by k equal to 101 by 10। अब 10, अब जस्तो 10 को पावर एक्स इक्वल टु के, अब यो 10 एक्स सट्टामा के लेख्नु पर्यो, के नै लेख्नु पर्यो हैन। उच्चारण पनि के आउँदो रहेछ हैन, नझुक्नु होला हैन। यहाँ पी मान्नुहुन्छ भने पी लेख्नु होला हैन। अब यहाँ के के k square plus 1 by k equal to 101 by 10 और लेख। अब यहाँ के हुन्छ, यो जुन 10 छ नि यो दुवैमा मल्टिप्लाई गरेँ, यहाँ के स्क्वायर अनि 1मा पनि ल, 10 into k 10 k square प्लसको प्लस 10 1 जा 10 इक्वल टु के, अनि यहाँ 101 मल्टिप्लाई गरेर 101 इन्टु के, यो 1 होला। और 10 k square plus 10 equal to 101 k। Therefore अब यहाँ के गर्न सकिन्छ भने यो के छ प्लसमा छ भने यतातिर तान्यो भने माइनसमा 10 k square minus 101 k अनि प्लसको plus equal to 10 equal to 0। अब यसमा चाहिँ के गर्न सक्छ, फ्याक्टराइज गर कि 10 के स्क्वायर माइनस भनेछ के निकाल्दैन। अब यहाँ जोडेर कति चाहिन्छ अरे, 10 10 चाहिँ 100 भयो, मनमा कति लेख्ने हो 100, तर लेख्दाखेरि 10 नै लेख्नु पर्ने हुन्छ। त 100 प्लस 1 101 भयो हैन। अनि 10, अब हेर 101 जा 100 यानि पुगिरहेछ नि त, 10 10 जा 100, मनमा हामीहरू कति राखेको छ 100 राखेको छ हैन, तर लेख्दाखेरि 10 नै लेख्नुपर्छ हैन। तर यहाँ हामीहरू पुर्याउनु पर्ने कति छ 101 र मल्टिप्लाई गरेर 100। त्यो फर्स्ट इन्टु लास्टको टर्म हो ल, मभन्दा बढी जान्नु तपाईँहरू भएको होला हैन, भन्न सकिन्छ किनभने 8 र 9 मा तपाईँहरू पढ्नुभएछ, अलि मजाले पढ्नुभएको होला हैन। अब यहाँ हेर त 10 k square minus 100 k plus minus minus k plus 10 equal to 0 0, यहाँ पनि 0 लेख, के पनि बाँचेन उतातिर हैन। अब माथि म लेख्छु, किन त्यो बढी जाने माथि हैन तल। अब यहाँ के छ 10 के स्क्वायर माइनस, अब यसमा कमन छ ल, 10 के कमन छ, के माइनस 10 फ्याक्टराइज गरिहाल, अनि यहाँ के लेखेर माइनस अनि 1 लेखिहाल, k minus 10 equal to 0 हैन। यसमा के माइनस 10 छ, अरू के छ भने 10 k minus 1 equal to 0, either गर, either k minus 10 equal to 0 हैन, के इक्वल टु चाहिँ के हुन्छ 10 हुन्छ, माइनस छ भने उता फाल्यो भने प्लसमा अरू के दिएछ भनेर 10 k minus 1 equal to 0 यानि 10 k equal to 1, k equal to 1 by 10, therefore 1 by 10। Okay, again putting value of k। अब जहाँ हामीहरू कतिको भ्यालु के मानेको थियो भने लेटमा लेट बीमा हेर त 10 x equal to के मानेको थियो, त्यही लेख्दैन 10 x equal to k। Okay, अब हेर त 10 को पावर x equal to के छ नि त, यो 10 एक्सको यो जुन 10 को पावर x छ भने जस्ताको त्यस्तै लेखेर तपाईँ के को भ्यालु त्यहाँ उठाएर राखिदिनु ल, के आएछ 10 आएछ, दुवै बेस इक्वल हुन्छ भने यसको पावर 1 हुन्छ जहिले पनि ल, त x equal to के हुन्छ 1 हुन्छ, ठिक छ, किनभने हामीहरू बेस इक्वल पावर पनि इक्वल हुन्छ, त्यो अटोमेटिक हुन्छ हैन। अब अर्को चाहिँ हामीले के भइहाल्यो हेर त 10 x equal to 1 by 10 दिएछ, यानि 10 को पावर x equal to अब बाईमा छ भने माथितिर जाँदाखेरि के गर्न सकिन्छ भने माइनसमा लेखिन्छ power x equal to minus 1, solve भयो हैन। अब हामीहरूको जे नम्बर गर्नेछ, 3 को जे नम्बर, I number हामीले गरिसकेको थियो हैन, त्यो I number थियो यो बनाएको। अब हामीले कति नम्बर गर्नेछ जे नम्बर, यहाँ के दिएछ भनेर 5 को पावर हैन, 5 को पावर छैन, 3 को पावर 2x अनि प्लस 1 बाई 3 को पावर x equal to 82 by 9, केही छैन। अनि यो जुन बनाउँछ नि त्यही हामीहरू तलतिर पनि काम लाग्छ, 4 नम्बर र 5 नम्बर।
अब यहाँ के छ 3 को पावर 2x plus पावरमा दिएको छैन, यो याद राख्ने ल, 1 बाई 3 को power x equal to 82 by 9। ल अब यहाँ चाहिँ के गर्न सकिन्छ भनेर let be गरौँ के, let be, let 3 को पावर x equal to के और लेख। अब यहाँ के दिएछ पहिला हेर त, मानव 3 को पावर 2x मानव भनिरहेको छ हैन, यहाँ 3 को पावर 2x दिएछ हैन। अब यहाँ चाहिँ के गर्न सकिन्छ भनेर हेर त, मानव मैले 3 को पावर x into 2 गरेँ भने के हुन्छ त, 2x हुन्छ नि त। त यो चाहिँ हामीहरू के छ भनेर 3 को पावर x छ नि त। हामीहरू के गर्नु भने यहाँ के लेखेर अनि यो जे 2 छ भने 2 लेख्ने, 3 हुन्छ भने 3 लेख्ने, ओके। अनि plus 1 by k equal to 82 by 9, ठिक छ। यो मात्र बुझ्नुपर्ने यहाँ कुरा छ, किनभने यहाँ भर्खर मैले बताएँ नि 3 को पावर x हुन्छ भने आखिर हेर त के मानेछ नि त, तर यहाँ 2 इन्टु x गऱ्यो भने 2x भइहाल्छ। त यो जुन छ नि यो बुझ हामीहरू के को सट्टामा कति लेख्ने भनेर भन त, के को सट्टामा चाहिँ हामीहरू के लेख्ने भनेर उसको पावरले 2 दिइहाल्ने माथि, ठिक छ। यहाँ किनभने 3 को पावर के छ 2x दिएछ। और अब यहाँ के गर, यो यतातिर मल्टिप्लाई गर, के स्क्वायर प्लस 1 अनि 82k 82 अनि यतातिर के अनि बाई 9। अब यो यतातिर 9k square plus 9 1 9 equal to 82k power लेख। अब यहाँ के छ भनेर हामीले 3 को पावर यो 2x को सट्टामा भने के स्क्वायर आइसक्यो हैन। अब यहाँ के गर्न हामीहरूको यो प्लस भने यतातिर माइनस 9k square अनि माइनस 82k अनि plus 9 equal to 0 और 9k square minus 8। अब 82k दिइरहेछ भनेर के गर्ने भनेर अब यहाँ जोडेर कति पुर्याउनु छ अरे हेर त, पहिला first into last 8 9 9 चाहिँ 81 भइरहेछ नि त, जोडेर कति 82 र मल्टिप्लाई गरेर 81, त 81 प्लस 2 82, यो 1 हो, यो पनि 1 हो, अनि प्लस यो 9 equal to 0 और 9k square minus 81k plus minus minus k plus 9 equal to 0 और 9k square छ त यसमा कमन लिइहाल। अब यहाँ के लेखिदिने होइन, माइनसको माइनस 9 9 81 माइनस यहाँ 1 लेखिदिने भने k minus 9 equal to 0 plus minus minus, त्यसैले 9 लेखेर 9k minus 1 अनि कमन के आएछ त एउटा लेखिदिने k minus 9 equal to 0, okay. अब यहाँ चाहिँ आइदर गर 9k minus 1 equal to 0 होइन त, अब यहाँ 9k minus उतातिर plus k equal to 1 by 9 एउटा भयो। अर्को चाहिँ के गर्न सकिन्छ भनेर k minus 9 equal to 0 अनि k equal to 9 भयो, दुईटा आयो। अब यहाँ के गर्ने, अगेन पुटिङ भ्यालु अफ के जहाँ let be गरेका थिएँ ल, 3 को पावर x equal to के छ होइन, 3 को पावर x equal to पहिला के आएछ भनेर त 1 बाई 9 छ, 3 को पावर x equal to अब चाहिँ 3 को पावर दिइहाल्ने, अब यहाँ कति भन्छ 3 3 9 भयो, त्यसरी पावर दिनु। अब तलतिर डिभाइड छ भने माथितिर जाँदा माइनस, बेस इक्वल भने पावर पनि इक्वल लेखेर एन्सर लेखिने। अर्को चाहिँ के छ, 3 को पावर x equal के को भ्यालु 9 आएछ, 3 को पावर x equal to 9 भने 3 को स्क्वायर हुन्छ x equal to 2, base equal छ पावर इक्वल लेखिदिने, यानि there for x equal to कति आएछ -2, 2 एन्सर। जे नम्बर गरिदिए 3 को होइन, बाँकी सब तपाईँ हेर्नु गर्नु होला। 4 नम्बर, अब यहाँ हेर त 4 नम्बरतिर म जान्छु ल। 4 नम्बरमा केही छैन।